सबैलाई स्वागत छ। आज म मोमोको अचार कसरी बनाउँछु भनेर देखाउँदैछु है। 200 ग्राम गोलभेडा प्रत्येकलाई 4 पिस बनाएको छु। 2 मुठी जति सिलाम, 25-30 ग्राम फर्सीको बियाँ, 1 पिन्च टिमुर, आधा चिया चम्चा जिरा, 1 पिन्च मेथी, एउटा अकबरे खुर्सानी, स्वादअनुसार नुन, एउटा मिडियम साइजको प्याजलाई काटेको, 2 पोटी लसुन। अब म मिडियम साइजको ग्यासमा सिलामलाई हल्का कालो हुने गरी 1 देखि 1.5 मिनटसम्म भुट्दैछु। त्यस्तै गरेर फर्सीको बियाँलाई पनि हल्का ब्राउन हुने गरी भुट्दैछु। फर्सीको बियाँलाई 2 मिनट जति भुट्नुपर्छ। अब 5-7 मिनट सेलाउन दिने। यी दुई कुरालाई म हल्का ग्राइन्डरमा पिस्छु, धेरै मसिनो नबनाई एकछिन छोडिदिन्छु। अब म कराईमा 1 टेबल स्पुन रिफाइन तेल हाल्दैछु। तेल तातेपछि मेथी फुराउँछु। मेथीको तितोपना अचारमा नआओस् भनेर म यसलाई हल्का कालो बनाउँदैछु। त्यसपछि म जिरा फुराउँछु। जिरा खैरो खैरो भएपछि म अकबरे खोर्सानीलाई पनि फुराउँछु। यसमा सावधानी अपनाउनु पर्छ किनकि यो पड्केर आफ्नो शरीरतिर आउन सक्छ। अब म प्याजलाई पनि फुराएर हल्का खैरो बनाउँदैछु। सँगसँगै टिमुरलाई पनि फुराइदिन्छु। प्याज खैरो खैरो भएपछि म लसुन हालिदिन्छु। 1 पिन्च हिङ पनि हालिदिन्छु। यो अप्सनल हो, नहाल्दा पनि हुन्छ। अब 1 चम्चा बेसार राख्दैछु। 10 सेकेन्ड जति सबै कुरालाई भुटेपछि टमाटर राखिदिने। अब नुन पनि राख्दैछु। सबै कुरालाई मिक्स गरिसकेपछि 2-3 मिनटका लागि म छोपिदिन्छु। 2-3 मिनटपछि हाम्रो टमाटर गलिसकेको छ। अब यसलाई यहाँभन्दा धेरै पकाइरहनु पर्दैन। मेरो टमाटर पाकिसक्यो। अब म यसलाई ग्यास बन्द गरेर 10-15 मिनटका लागि सेलाउन छोड्दैछु। टमाटर सेलाइसकेपछि अघिकै मिक्सीमा राखेर थोरै पानी पनि मिसाएर म यसलाई ग्राइन्ड गर्दैछु। मसिनो बनाएर ग्राइन्ड गर्ने। हेर्नुहोस् त, यस्तो लतत्त परेको खाउँ खाउँ लाग्ने अचारको पेस्ट तयार भइसक्यो। अब पिरो अचार बनाऊ है त। यसको लागि मैले 30 ग्राम जति धनियाँ लिएको छु। 3टा ठुल्ठुलो पिरो अकबरे खोर्सानी पनि लिएको छु। मिडियम साइजको कागतीलाई 4 भागको 1 भाग राख्दैछु। साथै आधा चिया चम्चा बिरे नुन र नुन पनि राखेको छु। यसलाई पनि मसिनो गरी ग्राइन्डरमा पिस्ने। यस्तो हरियो अचारको पेस्ट तयार भएको छ। अझै स्वादिलो बनाउन 2 चिया चम्चा दही राखेको छु। त्यसमा आधा जति हरियो अचार राखेको छु र मजाले घोलेको छु। ट्राई गर्नुहोला, यसरी बनाएको अचार साह्रै मिठो हुन्छ। सबैजनाले खाउँ खाउँ लाग्यो भनिसक्नुभयो।
अब म चाहिँ सर्भ गर्न लागेँ है त। साथीहरू, म हजुरहरूलाई अर्को भिडियोमा बिना हार्मफुल कलरफुल मोमो डिफ्रेन्ट सेपमा कसरी बनाउँदैछु भनेर देखाउने छु है। त्यसको लागि केही दिन प्रतीक्षा गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनुहोस् न। मन पर्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनुहोस् है। हजुरहरूले यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।